सुन्दर सुदूरपश्चिमको भूमि डडेलधुराबाट प्रेस चौतारी नेपालको दशौं राष्ट्रिय दशौं महाधिवेशनका सन्दर्भमा जिल्ला अधिवेशनको सुरुवात भएको थियो। जिल्ला अधिवेशन लगभग सम्पन्न गरेर परिस्थिति जन्य बाध्यता बाहेक झन्डै 9वटा जिल्लाका अधिवेशन हुन बाँकी छन्। परिस्थिति जन्य बाध्यताका कारणले ती जिल्लाका अधिवेशनभन्दा पहिला प्रेस चौतारी नेपालले दशौं महाधिवेशन तय गरेको भूमि कोशीबाट आज हामी प्रदेश अधिवेशनको सुरुवात गर्दैछौँ। यो कोशी जसरी कञ्चन छ, कोशीको पानीले जसरी शरीरमा रहेको फोहोर फ्याँकेर जान्छ र कोशी विश्वभर हामी नेपालीको पहिचान दिएको विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यसको कञ्चन भूमिमा जन्मेर सगरमाथाको काखमा अवस्थित यो भूमिमा रहेका हामी प्रेस चौतारी नेपालका नेता कार्यकर्ताले आज हामीलाई, आज दुनियाँलाई कस्तो सन्देश दिने, हामी के चाहन्छौँ, हामी के हौँ र हामी कसरी अगाडि बढ्न चाहन्छौँ भनेर कोशीले आफूलाई सबैभन्दा सगरमाथाको शिर जस्तै उच्चो र गर्विलो छाती बनाएर अगाडि बढ्न जरुरी छ। मैले यसो भनिरहँदा यो अधिवेशन पनि हो। कोशीमा विधानले तोकेका पदाधिकारी, विधानले तोकेका कमिटीको कुरा गर्ने भने झन्डै झापा, मोरङ र सुनसरीमा भाग लगाउँदा पनि पुग्दैन। कोशी 14वटा जिल्ला छ र कोशीको जनसङ्ख्याको आधारमा, कोशीको भूगोलको आधारमा हामीले जिल्ला नेतृत्व चयन गर्दा हामीले चाहे अनुसार महिलाको प्रतिनिधित्व बढाउन सकेनौँ। तर समकालीन नेपाली संचारसँग सम्बद्ध संस्थाहरू तिनीहरूका कुरा गर्ने भने कोशी प्रदेशको मोरङ शाखामा पहिलो पटक हामीले महिला अध्यक्ष, सोलुमा महिला अध्यक्ष निर्वाचित गरेर साँच्चीकै प्रेस चौतारी नेपाल, नेपालको जनसङ्ख्या, नेपालको भूगोल अनुसार र कोशी प्रदेशको भूगोलको प्रतिनिधित्व अब हिजोको सामन्ती सोच, म बाहेक सबै रूपान्तरण हुनुपर्छ, म चाहिँ रूपान्तरण हुनु पर्दैन भन्ने हाम्रो पार्टीका नेतादेखि कार्यकर्तासम्म जकडिएर रहेको विचार, नेपालभर रहेका विचार हामी प्रेस चौतारीमा पनि, प्रेस चौतारीका नेता कार्यकर्तामा पनि म बाहेक सबै रूपान्तरण हुनुपर्छ, मैले बाहेक सबैले त्याग गर्नुपर्छ, पद चाहिँ मैले मात्रै पाउनुपर्छ भन्ने मान्यतालाई जबरजस्त चिरेर 14 मध्ये 4 जना दलित अध्यक्ष हामीले स्थापित गर्न सफल भएका छौँ। नेपालको राजनीतिक इतिहासमा र सञ्चार क्षेत्रका सङ्गठनलाई अगाडि बढाउने सवालमा, समावेशिताका कुरामा प्रेस चौतारी नेपालले आफूलाई यो व्यवहारबाट प्रमाणित गरेको तथ्य हो। यो तथ्यलाई बोकेर हामी सङ्गठन निर्माणका काममा अगाडि जानुपर्छ। हामी केन्द्रीय कार्यालयका सर्कुलर पढ्छौँ, भाषण गर्दा हाम्रा गौरवशाली सङ्गठन प्रेस चौतारी नेपाल भन्छौँ। प्रेस चौतारी नेपाल किन गौरवशाली छ? तलको साधारण सदस्यसम्मले अब बुझाउन जरुरी छ, बुझ्न जरुरी छ र पार्टीका नेताहरूलाई पनि बुझ्ने भाषामा प्रेस चौतारी नेपालमा रहेका नेता कार्यकर्ताहरू अन्यासको भट्टीमा खारिएर, युवा सङ्घका भट्टीमा खारिएर विचारमा आफूलाई सबैभन्दा अब्बल साबित गरेर आवश्यकता पऱ्यो भने पार्टीका नेतृत्व गर्न सक्छौँ भनेर कमानका साथ, हिम्मतका साथ हामी यो मैदानमा आएका छौँ। त्यसैले विचारका कुरामा प्रेस चौतारी नेपालका नेता कार्यकर्तामा अब लैबरी लै होइन, जनताको बहुदलीय जनवाद के हो, मार्क्सवाद के हो, लेनिनवादी संगठनात्मक सिद्धान्तका आधारभूत मान्यता के हुन् र हामीले खोजेको स्वतन्त्रता के हो, हामीले खोजेका समानता के हो र हाम्रा पार्टीका अध्यक्ष, आदरणीय अध्यक्ष, देशका सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अगाडि सार्नु भएको मुलुक निर्माणको अभियान समृद्ध नेपाल सुखी नेपालीको जग र जनताको बहुदलीय जनवादका बीचमा भेद के हो, त्यो कुरा बहसका साथ अब सबैलाई हामीले बहस लिएर तल जान सक्नुपर्छ।